सर्वप्रथम त तपाईँलाई पनि धन्यवाद। वास्तवमा हो, हामी धेरै सङ्घ संस्थाले पहिलो जेनेरेसन नेपाली, अवश्य पनि म भन्ने गर्छु, मैले हिजो पनि भने, हामी पहिलो जेनेरेसन नेपाली देशभन्दा बाहिर छौँ। हामीलाई यो पहिलो जेनेरेसन नेपालीलाई आफ्नै समस्याहरू छन्। ती समस्याको समाधानको लागि धेरै सङ्घ संस्थाहरू हुनु आफैमा राम्रो हो, जसले कि नेपाली र नेपालको लागि केही गर्यो भने संस्था हुनुमा राम्रो हो भन्ने रूपमा म लिन्छु। गैर आवासीय नेपाली सङ्घ नेपाल सरकारको मान्यता प्राप्त एउटा संस्था हो, नेपाल सरकारसँग रजिस्टर छ र यो विभिन्न जाति, धार्मिक अनि राजनीतिक सबै कुरालाई एकै ठाउँमा राखेर अगाडि बढ्ने प्रयास गरेको मैले पाएँ र त्यो कारणले सबभन्दा पहिला मैले अरू सङ्घ संस्थाहरूभन्दा पनि एनआरएनमा म एनआरएन युकेको सदस्यबाट सुरु गरेँ र मलाई खुसी पनि छ। र प्रसङ्ग जोडौँ, म हिजो जनसम्पर्क समिति स्पेनले गरेको कार्यक्रममा कतै कतै अलिक पोलिटिकल हो पनि भन्ने गर्छन्, तर मलाई स्पेनको एउटा यो टेलिभिजन मार्फत तपाईँको भन्न पनि चाहेँ। के छ भने स्पेनमा एउटा अचम्मै राम्रो यहाँको सोसाइटीले के गरेको छ भने जनसम्पर्क समितिले नयाँ वर्ष मनाउने, एनआरएनले दसैँ तिहार मनाउने, त्यस्तै के अरे प्रवासी नेपाली मञ्चले के अरे तिज मनाउने, अब यसरी बाँड्नु भएको छ। यो त अत्यन्त एकअर्का प्रतिको, ती एकअर्का संस्थाप्रतिको पनि एउटा वफादार हो जस्तो मलाई लाग्छ। त्यो कारणले पनि मैले सोचेँ त्यहाँ स्पेनको जनसम्पर्क समितिले आयोजना गरे त्यहाँ सबै आउनुहुन्छ, सबै एनआरएन पनि त्यहाँ आउनुहुन्छ, अरू पार्टी पनि हुनुहुन्छ, जनसम्पर्क समितिका साथीहरू पनि हुनुहुन्छ, सबैसँग यस्तो यो त अपर्च्युनिटी हो भन्ने लागेर मैले चाहिँ एकदम बेलायतबाट चाहिँ यो जनसम्पर्क समितिको ले आयोजना गरेको नयाँ वर्षको कार्यक्रममा भाग लिन आएँ। यद्यपि कुरा के छ भने यसमा अब एनआरएनसँग पनि हाम्रो कार्यक्रम भयो नै, छलफल भयो र म वास्तवमा भन्ने हो भने समग्र नेपालीको लागि, हितको लागि गैर आवासीय नेपाली सङ्घले के गरेको छ भन्ने कुरा त यहाँलाई सर्वविदितै छ। यो मलाई एकदमै मन पनि पर्यो। त्यो कारणले पनि म गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएर अहिलेसम्म यो खुड्किलासम्म आइपुगेको छु। व्यवसाय भनेको कुरा, कामै भनेको कुरा पनि के हो भने आफ्नो दक्षतामा फरक पर्ने कुरा हो। अवश्य पनि एउटा आफ्नो दक्षता अनुसार डिफ्रेन्ट जबहरू हुन्छन्, क्षमता अनुसारको जबहरू हुन्छ र व्यवसायको पनि त्यो कुन कुन मोडलको के बिजनेस गर्ने भन्ने कुरामा फरक पर्छ। त्यसका बावजुद म के भन्न चाहन्छु भने आफूमा केमा अलि सक्षमता छ। मैले जहिले पनि भन्ने गर्छु, मलाई अलिकति रेस्टुरेन्ट व्यवसायमा मैले काम गरेँ, मैले त्यही सिकेँ र त्यसैमा अगाडि बढ्ने प्रयास गरेँ। र म के भन्न चाहन्छु भने आफूले जे फिल्डमा जे गरिएको छ, हामी किनभने पहिलो जेनेरेसनको नेपाली हो, हामीले सुरुवात गर्नुपर्ने स्थिति हुन्छ। यो सुरुवातमा आफ्नो दक्षतालाई प्रयोग गर्न सकियो र मेहनत गर्न सकियो भने बिजनेसमा चाहिँ अलिकति सफल हुन सकिन्छ भन्ने मेरो आफ्नो मान्यता हो। यद्यपि अहिले पछिल्लो चरणमा ठुल्ठुलो बिजनेसहरूमा नेपालीहरू आइसकेको अवस्था छ। नयाँ जेनेरेसनहरूले धेरै राम्रो गर्ने भविष्य हामीले देखिरहेका छौँ। यो ग्लोबल कम्पिटिसन गर्न सक्ने अवस्था पनि देखिरहेको छ। तर पनि जुन पहिलो जेनेरेसनको हामी अपर्च्युनिटीको लागि बाहिर आयौँ, कामको लागि बाहिर आयौँ, त्यस्तो हामी जस्तो पहिलो जेनेरेसनको नेपाली जुन दक्षता हामी राख्छौँ त्यसलाई नै अगाडि बढाएर आफ्नो व्यवसायलाई अगाडि लग्यो भने त्यो सफल हुन्छ भन्ने मेरो आफ्नो मान्यता छ। र विभिन्न व्यवसायमा के हुन्छ भने धेरै रिस्कका कुराहरू पनि हुन्छन्, च्यालेन्जिङका कुराहरू पनि हुन्छन्। अब यो युरोपियन कन्ट्रीहरू एउटा सिस्टम भएको कन्ट्रीहरूमा सिस्टमको बिजनेस गर्नलाई हामीले धेरै कुराहरू सिक्नुपर्ने अवस्था पनि हुन्छ। ती कुराहरूका बावजुद पनि हामीले जहाँ जे सिकेका छौँ त्यसलाई अगाडि बढाउन सक्यौँ हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद भोलाजी। सर्वप्रथम त यो गैर आवासीय नेपाली सङ्घको विभिन्न टास्क फोर्सहरूले काम गर्ने गर्छौँ हामी। म अहिले यो ट्रेड एन्ड इन्भेस्टमेन्ट लगानी तथा प्रवर्धन समितिको संयोजक छु र हामीले यो युरोपियन मिटिङबाट पनि केही लगानीलाई बढावा दिउँ भन्ने कुरा चाहिँ गएको जुलाईमा कोपनहागनमा भएको थियो। के छ भने लगानी भन्ने फेरि पनि म के भन्न चाहन्छु भने लगानी भन्ने कुरा आफूसँग सोर्सेस पनि हुनु पर्यो, आर्थिक पनि हुनु पर्यो र अलिकति रिस्क पनि बोक्न सक्ने हुनु पर्यो। र हामीले पछिल्लो चरणमा यो एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत झन्डै झन्डै 1000 जनाको एनआरएन इन्भेस्टमेन्ट कम्पनी बनाएर विद्युतमा लगायत अरू फाइनेन्सियल सेक्टरमा केही लगानी गरेको अवस्था थियो 2011देखि। र अहिले हामीले त्यसलाई अलिकति त्यसैलाई फेरि सेकेन्ड थर्ड फेजको जुन एमाउन्टहरू हामीले चाहिँ कल गरेर त्यसैबाट अरू नयाँ हाइड्रो सेक्टरहरूमा लगानी गरौँ भन्ने एउटा कलेक्टिभ रूपमा भएको छ। जस्तै त्यसले लिखुमा लगानी गरे, लिखु त्यो 28 मेगावाटको हाइड्रोमा लगानी गर्न हाम्रो टिमले लिड गरेर अगाडि गइरहेको छ। त्यस्तै अब यो लगानी भनेको ग्रुपमा साथी साथीहरू मिलेर ल हामी यति यति गरौँ भनेर चाहिँ लगानी गर्ने चलन छ। त्यस्तै हाम्रो चाहिँ अहिले यो 54 मेगावाटको तमोर चाहिँ लगभग लगभग हामी यो फन्ड कलेक्सन गरिरहेको छौँ। युरोपबाट पनि थुप्रै साथीहरूले चाहिँ त्यहाँ इन्भल्भमेन्ट गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ, पैसै जम्मा गरिसक्नु भएको छ। झन्डै झन्डै मलाई लाग्छ झन्डै अरबको हाराहारीमा युरोपबाट मात्रै नै त्यो तमोरमा सेक्टरहरू पनि हो। भूकम्पपछि नेपालमा हामीले 1000 घर बनाउने भनेर घोषणा गऱ्यौँ। घोषणा गरिसकेपछि फन्ड पनि कलेक्ट केही रूपमा भएको छ र अब अहिले त लारपाकमा 573वटा घर बन्न सुरु भइसकेको छ। तर लारपाक यस्तो अलि विकट ठाउँ छ कि त्यहाँ जानदेखि लिएर तपाईँको चाहिँ त्यहाँ सबै सामानहरू पुऱ्याउन त्यत्तिकै गाह्रो छ। त्यो कारणले पनि र पहिलो कुरो त हामीले नेपाल सरकारसँग सबै त्यो अथोरिटी लिनको लागि केही समय लाग्यो, त्यसले पनि ढिला भयो। दोस्रो कुरो हामीले रोजेको ठाउँ एकदमै विकट ठाउँ छ त्यो गोर्खाको लारपाक। त्यहाँ जाँदाखेरि नै त्यति गाह्रो, सामान लान पनि त्यति गाह्रो, अनि त्यो मौसमले पनि अहिले पछिल्लो चरणमा मौसमले पनि त्यति साथ नदिएको, हिउँै परेको, त्यो कारणले गर्दाखेरि ढिलो भएको छ। अब हामीले केही गर्न सकिन्छ कि भनेर अध्ययनको उसमा छौँ र अहिले हामीले चाहिँ यो सानिमा my hydro जुन हाम्रो टिम सानिमा ग्रुपले गरेको हाइड्रो थियो, त्यो हाइड्रोले पनि अब त्यो अलि त्यो प्रमोटर्सहरूलाई राइट सेयर इस्यु गरेर भए पनि अरू क्षेत्रमा लगानी गरौँ भनेर, यो किनभने एनआरएनकै ग्रुपकै साथीहरू भएको हुनाले यसरी हामी अगाडि बढिरहेको अवस्था छ अहिलेको। मैले सामान्य जानकारी गर्न चाहेँ। र वास्तवमा नेपालमा अहिले यो डेभलपिङ हुँदै गर्दा अहिले जति अवसरहरू छ, जति लगानीको वातावरणहरू बनिरहेको अवस्था छ, पछिल्लो चरणमा आएर अब नेपालमा आर्थिक उन्नति गर्नुपर्छ भनेर इभन पोलिटिसियनहरूले पनि रियलाइज गरेको अवस्था छ। यो अवस्थामा हामीले केही गर्नुपर्छ भनेर चाहिँ बाहिर बस्ने नेपालीहरूले जति जे छ, जुन पुँजी छ, त्यो आर्थिक पुँजी होस्, त्यो बौद्धिक पुँजी होस् अथवा त्यो सामाजिक पुँजी किन होस्। सामाजिक पुँजीको मतलब के हो भने तपाईँ हाम्रो यति धेरै च्यारिटीका कामहरू भएका छन्, ती सामाजिक पुँजीहरूलाई पनि लगेर हामीले देशलाई समृद्ध बनाउनमा लाग्नुपर्छ। र हामी जसरी फेरि अपर्च्युनिटीको खोजीमा अबका भावी युवा पिँढीहरू सकभर बाहिर जान नपरोस्, जसलाई जेको पीडा हुन्छ त्यो पीडामा मात्रै थाहा हुन्छ कि कति गाह्रो हुन्छ भन्ने कुरो, त्यो पीडामा अब हाम्रा भावी सन्ततिहरूलाई जान नपरोस् भन्ने हाम्रो लक्ष्य छ। धन्यवाद भोलाजी। अरू।